दर्शकवृन्द, सर्वप्रथम मेष राशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन धर्म, कर्म, अध्यात्म, साधनाको क्षेत्रमा नित्य निरन्तर समय बित्नेछ। सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा पनि तपाईँको सहभागिता प्रशस्त बढ्ला। शिक्षा क्षेत्रमा गरेको लाइनबाट आज तपाईँ लाभ हासिल गर्न सक्नुहुनेछ। साहसिक यात्राका योगहरू देखिन्छन्। साहस, पराक्रम, पुरुषार्थ, शौर्यता र साधनाको क्षेत्रमा प्रशस्तै तपाईँले सफलता हासिल गर्न सक्नुहोला। शिरमा पीडा, चोटपटकको सम्भावनालाई नकार्न सकिन्न। लामो यात्राको परामर्श थाले पनि अनावश्यक रूपमा मानसिक अशान्ति र द्वन्द्वले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। उदर विकारले सताउन सक्ने योगलाई नकार्न सकिँदैन। तसर्थ मध्याह्नभन्दा पछि महत्त्वपूर्ण निर्णायक कार्य गर्नुभयो भने त्यसबाट केही लाभ, केही सम्मान, केही लाभ पनि तपाईँले हासिल गर्न सक्नुहुनेछ। ग्रहको स्थितिलाई हेर्दाखेरि आज विद्या, बुद्धि, ज्ञानको क्षेत्रमा केही समय गरेको प्रयास अथवा धैर्यताबाट आंशिक रूपमा केही सफलता, केही सम्मान प्राप्त गर्नुहोला। राज्यबाट महत्त्वपूर्ण जिम्मेवारी पाउने अवसर पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज मान्यजन आफन्तहरूले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। मान सम्मान, उन्नति, प्रगति प्रशस्त मिल्ने योगलाई नकार्न सकिन्न। जग्गा, जमिन, भूमि, अचल सम्पत्ति प्राप्ति योग पनि देखिन्छ। सौन्दर्य प्रसाधनका सामग्रीहरू जोडिने योग देखिन्छ। आज यात्रा निश्चय नै हुनेछ। यात्राको लागि लामो समयदेखि प्रतीक्षा गरेर बस्नुभएको छ भने आज आकस्मिक रूपमा यात्रा पनि हुनेछ र केही महत्त्वपूर्ण कार्यहरू बन्नेछन्, तर सरसामान हराउन सक्छ। यात्रा गर्दा बडो विचार पुर्याएर यात्रा गर्नुहोला। खानपिनमा ध्यान दिन अत्यन्त आवश्यक छ। पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। साहसिक कार्यबाट केही सम्मान मिल्ला। सुरक्षा, सैन्य क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो छ। सैन्य सुरक्षामा कार्य गरेर तपाईँले प्रशस्त सफलता, सम्मान पनि प्राप्त गर्नुहोला। ग्रहको स्थितिलाई हेर्दाखेरि आज तपाईँको सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाटमा समय व्यतीत हुनेछ। मित्र साथीभाइले तपाईँको कार्यको लागि प्रशस्त प्रशंसा गर्नेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति मध्यम खालको देखिन्छ। बोल्दा बडो विचार पुर्याउनुहोला। अनावश्यक रूपमा अशान्ति, तनावले तपाईँलाई सताउन सक्छ। वाणीको प्रभाव नित्य निरन्तर बढ्दै जाला। आज खेल, मनोरञ्जन, साहित्य, सञ्चारको क्षेत्रमा प्रशस्त सहभागिताको अवसर जुट्ला। पराक्रम, पुरुषार्थ वृद्धिको योगलाई नकार्न सकिन्न। दाजुभाइ, दिदीबहिनी, आफन्तहरूले पनि तपाईँको कार्यको लागि प्रशंसा गर्नेछन्। सौन्दर्य प्रसाधनको सामग्रीहरू, खेल मनोरञ्जनमा आज सहभागिता जनाउनु हुने योगलाई नकार्न सकिन्न। अपराह्नभन्दा पछिल्लो समय लामो यात्राको परामर्श सुरु गर्नुहोला। यात्राबाट पनि तपाईँले आंशिक रूपमा केही सफलता, सम्मान पनि पाउन सक्नुहुनेछ। आज ग्रहको स्थितिलाई हेर्दाखेरि यातायात व्यवसाय गर्नलाई दिन मिश्रित खालको रहेको छ। यातायात व्यवसायमा आंशिक रूपमा केही बाधा, अडचनहरू, अवरोधहरू आउन सक्छन्। तसर्थ त्यस क्षेत्रमा पनि तपाईँले कार्य गर्दै हुनुहुन्छ भने विशेष गरेर धैर्यतापूर्वक, ध्यानपूर्वक कार्य गर्नुहोला। सन्ध्याकालीन समय तपाईँको मिश्रित खालको रहनेछ। गीत, सङ्गीत र साधना क्षेत्रमा पनि सहभागिता जनाउनुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने महानुभावहरूको लागि ग्रहको स्थितिलाई हेर्दाखेरि धन, मान, सम्मान प्राप्ति योग प्रशस्त देखिन्छ। विदेश यात्राको अवसर जुट्न सक्छ। लामो समयदेखि प्रतीक्षारत जुन कार्यमा प्रतीक्षा गरेर बसिराख्नु भएको छ भने त्यसमा केही सफलताको सम्भावना नकार्न सकिन्न। चिसो सम्बन्धी समस्याले केही पीडा उत्पन्न हुन सक्छ। स्नायुको समस्या आउन सक्ने योगलाई नकार्न सकिन्न। तसर्थ आजको दिनको स्थितिलाई विचार गर्दा मध्याह्नभन्दा पहिलेको समय खर्च हुनेछ। धनमान सम्मानमा केही व्यवधानहरू आए तापनि मध्याह्नभन्दा पछिको समय तपाईँको लागि अत्यन्त राम्रो छ। जिम्मेवारी बोधको अनुभूति नित्य निरन्तर हुँदै जानेछ। आज ग्रहका सकारात्मक प्रभाव परेका हुनाले बोलीको प्रभाव पनि बढ्नेछ। मित्र साथीभाइसँग संयोजनकारी भूमिका निर्वाह गर्नुहुनेछ अथवा साझेदारीमा गरेको कार्यबाट आज प्रशस्त लाभ पनि पाउन सक्नुहोला। ग्रहको स्थिति हेर्दा प्राविधिक अध्ययन गर्नलाई दिन अत्यन्त राम्रो छ। औषधि उपचारमा आंशिक रूपमा खर्च हुन सक्छ, तसर्थ सावधानपूर्वक यात्रा गर्नु। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति आज हेर्दाखेरि मनमा उत्साह, उमङ्ग, प्रेम विस्तार हुनेछ। आत्मिक भावको नित्य निरन्तर विस्तार हुँदै जाला। पराई व्यक्तिसँग अनावश्यक लेनदेन नगर्नु अथवा खानपिनमा आदान प्रदान नगर्नु नै हितकारी हुनेछ, किनकि अनावश्यक तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही विकार उत्पन्न हुने भएको हुनाले विशेष गरेर भोज भतेर खानपान या यात्रामा विशेष ध्यान दिनुहोला भोजनतर्फ। अर्को कुरा, सौन्दर्य प्रसाधनको केही सामग्रीहरू आज तपाईँले जोड्नुहुनेछ। नयाँ गरगहनाहरू, वस्त्रहरू जोडेर मनमा उत्साह उमङ्ग आउनेछ। मित्र साथीभाइहरूको लागि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेर केही सहज कार्यहरू सम्पादन गर्नुहोला। यसबाट पनि तपाईँले प्रशस्तै सम्मानका सम्भावनाहरू खुलेर जानेछन्। सम्मानित यात्राबाट आज लाभ नै लाभ प्राप्त गर्नुहोला। राज्यको लागि, राष्ट्र, समाज र संस्कृतिको लागि कार्य गरेको बापत तपाईँले केही पुरस्कार, सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सन्ध्याकालीन समय महत्त्वपूर्ण मन्त्रणा, भेटघाटबाट तपाईँले लाभ प्राप्त गर्नुहुने योग देखिन्छ।
दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति हेर्दाखेरि आज यात्रा प्रशस्तै हुनेछ र लामो समयदेखि अल्झिएका केही कार्यहरूमा केही व्यवधान र विघ्न बाधाका साथ अगाडि बढे तापनि त्यसमा केही खासै ठुलो सफलता भने देखिँदैन। ब्याङ्किङ कारोबार गर्नुहोला। आज नयाँ गरगहना, घर गडेरी र यातायातका सामग्रीहरू जोड्ने योग पनि देखिन्छ। मध्याहभन्दा पछिको समय तपाईँलाई शिक्षा, साहित्य, सङ्गीत, परीक्षा अन्तर्वार्तामा केही आंशिक रूपमा सफलता मिल्न सक्छ। प्रवास यात्राको योग पनि देखिएको हुनाले प्रवासबाट केही महत्त्वपूर्ण समाचार, शुभकामना अथवा पुरस्कार प्राप्ति हुनेछ अथवा केही उपहार र भेट पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाट हुनेछ। आफन्त, साथीभाइ, घरका परिवारका सदस्यहरूसँग लामो यात्राको लागि तपाईँले यात्रा शुभारम्भ गर्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई कर्मप्रतिको निष्ठा नित्य निरन्तर वृद्धि हुँदै जाने योगलाई नकार्न सकिन्न। आज आमा बुवा मान्यजनहरूको स्वास्थ्यमा केही बाधा अडचनहरू आउन सक्छ। स्वास्थ्य विकारले केही अप्ठ्यारो पार्न सक्छ। धन प्रशस्त खर्च हुने योग देखिन्छ। मध्याहभन्दा पछिको समय धर्मकर्म, तीर्थयात्रा, देवताको पूजा आराधनामा समय बित्नेछ। लेखन, कला, साहित्य, साधनाको क्षेत्रमा कार्य गर्नलाई दिन मिश्रित खालको रहेको छ। सन्ध्याकालीन समय शेयर कारोबारमा केही उतराव चढावको स्थिति आउन सक्छ। मध्यस्थकर्ता व्यवसायमा विवादित निर्णयबाट लाञ्छित हुने योगलाई नकार्न सकिन्न। तसर्थ विवाद पर्न सक्ने योग रहेको हुनाले सतर्क साथ तपाईँले यात्रा आरम्भ गर्नुभयो भने आंशिक रूपमा सफलता भने प्राप्त गर्नुहोला। रात्रिकालीन समय परिवारका सदस्यसँग भोजभतेरमा सहभागी हुने योगलाई पनि नकार्न सकिने अथवा भोजभतेरमा सहभागिता जनाउनुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई प्रतिष्ठा वृद्धिको योग देखिन्छ, तर मनमा भने अनिष्टको आशंकाले तपाईँलाई सताइरहनेछ। प्रतिष्ठामा आंशिक रूपमा केही अप्ठ्यारो पर्न सक्छ, तसर्थ सचेततापूर्वक कार्य गर्नुहोला। जिम्मेवारी बोधको अनुभूति हुनेछ। प्राविधिक अध्ययन गर्नेलाई दिन अत्यन्त राम्रो छ। मान सम्मान केही उपहार पनि प्राप्त गर्नुहोला। आज ग्रहको स्थितिले हेर्दाखेरि आज मित्रहरूको संसर्ग सहयोगबाट केही लाभ पनि हासिल गर्नुहोला। अपराह्नभन्दा पछिको समय खानपानमा, तीर्थयात्रा, धार्मिक क्षेत्रको यात्रामा सहभागी जनाउनुहोला। मानिजनहरूले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। आध्यात्मिक साधनामा प्रशस्त उन्नति प्रगतिको योग पनि देखिन्छ। सामाजिक कार्यमा समर्पणका साथ लागेर प्रशस्तै प्रगति प्राप्त गर्नुहोला। आज सुरक्षा क्षेत्रमा कार्य गर्नलाई दिन मिश्रित खालको रहेको छ। अत्यन्त परिश्रम बढ्ने हुनाले परिश्रम प्रशस्त गर्नुपर्ला, केही थकानको अनुभूति पनि हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थितिले हेर्दाखेरि आज तपाईँको भाग्योदयको योग देखिन्छ। धर्म कर्मप्रति नित्य निरन्तर चासो, आस्था र विश्वास, निष्ठा नित्य निरन्तर बढ्दै जाला। नसोचेका मित्रहरूसँग भेट हुनाले मनमा प्रसन्नता आउनेछ। घुँडा कम्मर जोड्नेको समस्याले केही तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। वैवाहिक जीवनमा अनावश्यक मनमुटावको स्थिति रहने भएको हुनाले दाम्पत्य जीवनमा बडो सचेतता साथ आपसी समझदारी, समन्वयक साथ कार्य सम्पादन गर्नुहोला। त्यसबाट तपाईँले परिवारमा पर्ने अशान्तिबाट पनि निराकरण पाउनुहुन्छ। भगवती नवदुर्गा भवानीको दुर्गाको पूजा आराधना गरेर आज महत्त्वपूर्ण सफलता हासिल गर्न सक्नुहुनेछ। ग्रहका केही अप्ठ्यारो प्रभावहरूका कारणले आज हामीले गर्नुपर्ने महत्त्वपूर्ण साधना, उपासना, आराधनाबाट ग्रहको जो नकारात्मक प्रभाव परिरहेको छ त्यसबाट पनि भगवती नवदुर्गा भवानी पूजा गरेर तपाईँले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। अपराह्नभन्दा पछिको समय भने तपाईँको अत्यन्त लाभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति बडो मिश्रित खालको रहेको छ। गुप्त शत्रुहरूले सताउन सक्छन्। राजनीतिक अन्योलताको सामना गर्नु पर्ला। राजनीतिक क्षेत्रमा विवाद पर्न सक्छ। तनाव द्वन्द्वको स्थिति उत्पन्न हुन सक्ने योगलाई नकार्न सकिन्न। विशेष गरेर साधन उपासना आराधनाको क्षेत्रमा पनि महत्त्वपूर्ण केही सम्मानित स्थिति प्राप्त गर्नुहोला। ग्रहको समग्र अवस्थितिलाई हेर्दाखेरि आज मित्र, कुटुम्ब, साथीभाइ, मान्यजनहरूको केही सहयोग सल्लाहमा गरेका कार्यबाट केही लाभ प्राप्त गर्नुहोला। न्यायिक लयमा परेको विवादको अन्त्य हुनेछ। न्यायिक क्षेत्रमा अनावश्यक विवाद तनावबाट तटस्थ रहनु तपाईँलाई हितकारी हुनेछ। बोल्दा बडो विचार पुर्याउनुहोला। अनावश्यक विवादमा पर्न सक्नुहुने योग देखिन्छ। विवादी निर्णयबाट लाञ्छित हुने सम्भावनालाई पनि नकार्न सकिन्न। प्रेम प्रस्तावको सुअवसर मिल्नेछ। विदेश यात्राका योजनाहरू बनाउनुहुनेछ। त्यसमा केही रोकिराखेको कार्य छ, त्यसमा केही सफलता, आंशिक रूपमा सम्मान पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज ग्रहको स्थितिलाई हेर्दा, ग्रहको समग्र अवस्थितिलाई हेर्दाखेरि परिवारमा सुख शान्ति समृद्धिको सम्भावना देखिन्छ।
किनमेलमा अत्यन्त धेरै खर्च हुनेछ। खर्च वृद्धिले मनमा केही अशान्ति र तनावको स्थिति आउन सक्ने भएको हुनाले किनमेल गर्दा अन्य क्षेत्रमा पनि विशेष गरेर ध्यानपूर्वक कार्य सम्पादन गर्नुहोला। आज बोलीको प्रभाव नित्य निरन्तर बढ्दै जाला। कानुनी क्षेत्रमा न्यायिक विवादबाट तपाईँले मुक्ति पाउनुहुनेछ। परिवारमा अनावश्यक मनमुटाव आउन सक्ने योग रहेको हुनाले अपराह्नभन्दा पछि महत्त्वपूर्ण जिम्मेवारीपूर्ण कार्य सम्पादन गर्नुभयो भने तपाईँले प्रशस्त सफलता, प्रशस्त सम्मान, उन्नति र प्रगति भन्ने तपाईँले हासिल गर्न सक्नुहुनेछ। चिसो र कफको समस्याले तपाईँलाई सताउन सक्छ। तसर्थ आज ग्रहको स्थितिले हेर्दाखेरि स्वास्थ्यतर्फ विशेष सचेतताका साथ कार्य गर्नु र सन्ध्याकालीन समय लामो यात्रा सुरु गर्नुहुनेछ, शुभारम्भ गर्नुहुनेछ। यात्राबाट पनि तपाईँले प्रशस्तै लाभ र सम्मान प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थितिले हेर्दा आज मिश्रित खालको रहेको छ। मनमा उत्साह उमङ्गका साथ यात्रा शुभारम्भ गर्नुहोला। मान्यजनहरूसँग, विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनाले मनमा उत्साह, उमङ्ग, प्रेम र आत्मिक भावको विकास नित्य निरन्तर बढ्दै जाला। जग्गा जमिन, भूमि, अचल सम्पत्ति कारोबारमा पनि तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहोला। राजपत्राङ्कित कर्मचारी वर्गहरूको लागि दिन त्यति राम्रो छैन। अनावश्यक रूपमा विवाद, तनाव आउन सक्छ। प्रशासनिक झमेलाबाट तटस्थ रहनुहोला। प्रशासनिक समस्याहरू उत्पन्न हुने भएको हुनाले त्यसतर्फ पनि सचेतताका साथ कार्य गर्नुहोला। लामो समयदेखि विवादमा परेका केही कार्यहरूमा केही सकारात्मक निर्णयहरू हुन सक्छन्, सकारात्मक पहलहरू हुन सक्छन्। सन्ध्याकालीन समयमा पनि महत्त्वपूर्ण भेटघाट, सम्मान, आपसी संयोजनकारी भूमिकाबाट तपाईँले आज लाभ भने प्रशस्तै प्राप्त गर्नुहोला। सौन्दर्य प्रसाधनको सामग्रीहरूतर्फ खर्च बढ्ने हुनाले खर्चमा भने नियन्त्रण गर्नुपर्ने देखिन्छ।